यहाँभित्र चाहिँ ऊ त्यो पाठा कस्तो मजाले, ऊ
अनि मोबाइल चाहिँ मैले ब्यागमा राखेको छु, खोज्छु बिर्सिन्छु, खोज्छु बिर्सिन्छु।
कस्तो मजाले कुदेर गयो त्यो बाख्रा।
के ठाउँ होला नि यो?
पता नै होला, सिँढी भएकोमा होला। स्वर सुकिसक्यो।
बाटो बाटो।
उकालो होला। हुन्छ युमा,
राम्रो होस् तपाईँले पनि।
हुन्छ युमा।
यो अब खुवालुङमा जाँदैछु। सरला युमाले नि बाँडेको बाँडेकै गर्नुहुन्छ यस्तो उकालोमा पनि, ढाड क्षेत्रमा पनि।
भाइ, के जाति बाह्र क्षेत्र त होइन, यताको त के जाति त्रिवेणी, त्रिवेणी हामीले मन्दिरमा जाँदैछौँ।
हजुर। अब हामी चाहिँ लगभग पुग्न आँट्यौँ है अब है।
पुग्न आँट्यौँ।
सरला युमा पनि आउनु। स्वर पनि कति राम्रो भएको छ मेरो त।
त्यस्तै हो। सेवा पूजामा चिसोमा एकदम रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ तपाईँलाई? कहाँ हिँड्नु भएको अरे हजुर?
हामी खुवालुङ जाँदैछौँ।
हुन्छ हस्।
खवालुङको दर्शनको यात्रामा छौँ।
रमाइलो भइरहेछ हजुरलाई?
हजुर, एकदमै सजिलो भइरहेछ, अप्ठ्यारो होइन।
तपाईँलाई? हाम्रो टोलीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। तपाईँहरू चाहिँ किन जानुभएको? लडेर आँखा फुटाउनलाई। किन तपाईँहरू तल झर्नु भएको, जानुभएको?
मन परेर।
बाटो नचिने होला नि। मेरो छोरीले सानोमा।
हामी चाहिँ खुवालुङको लागि अर्को नेक्स्ट पुल जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुल निर्माण, यो सेकेन्ड पुल हो। अघिको सुरु पुल कटिसकेको थियौँ, यो दोस्रो पुल हो। तम्बुर खोला रहेछ। हामी चाहिँ परदेखि आएको। यार, हँ? हामी पछ्याउँदिनौँ, तपाईँ कट्नु अनि मात्रै आउँछौँ।
पक्रिँदै हिँड्नु न।
एकछिन नजानु अरे, नजानु अरे, हल्लाउनुहुन्छ भनेर क्या। कालो चस्मा लाउ भन्छ पिरती माया मेरो मनले कसलाई खोजेको। टिकटकमा गर्थ्यो नि त।
सकिगयो।
हिँड्नु न अनि। साथीहरू, हामी चाहिँ यसरी खोला तर्दैछौँ। खुवालुङ आधीजना चाहिँ उहाँ तरिसक्नु भएको छ। झन्डा गाडेको ठाउँमा जानुपर्ने। यहाँ देख्न सक्नुहुन्छ यस्तो भिड। खुवालुङ है साथीहरू, खुवालुङ राईहरूको। पानी चाहिँ हेर्दा गहिरो छ, ए पातलो देखिन्छ तर एकदम गहिरो छ है।
म चाहिँ यहाँ छु, म चाहिँ तरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। फाइनली आइसक्नु भएको छ उहाँहरू। थिएन नि त त्यतिखेर। मन मिलेपछि सल्लाह मिल्छ, मन मिल्नु पर्यो सल्लाह त्यस।
आज चाहिँ हामी त्रिवेणी अवस्थित तम्मर सप्तकोशीको बगरमा हामी दर्शन गर्न आएका छौँ। आज चाहिँ हामी त्रिवेणी अवस्थित तम्मर खोला र यहाँ छवटा कोशीको दोभानमा हामी सप्तकोशीको नामले परिचित हामी त्रिवेणी धामको दर्शन गर्नको निम्ति हामी सम्पूर्ण गुरुजन, गुरुमाता, भक्तजनको साथमा चाहिँ हामीले माङ सेवा गर्नको निम्ति हामीले यहाँ सम्पूर्ण होइन त्यसरी नै हामीले यहाँ माङ मिसाहरू पनि रोपिसकेका छौँ। र अब हामीले यहाँ अब सबैको नाममा सबै ह्याङ्कर शाहको सारा सकल प्राणी जय रक्षाका निम्ति हामीले माङ सेवाको निम्ति सबै सबै सकल ल्याइन सेवा लाउन लागिरहेछ, पूजा होम सेवा। र एकदमै सुन्दर ठाउँ रहेको छ यो, एकदमै खोलाको बिचमा।
हामी चाहिँ सबैजना यहाँ खुवालुङको सेवा सावा गरिसकेर अनि यहाँनिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ कति राम्रो राम्रो ढुङ्गाहरू रहेको छ। यहाँ माथि पहाडहरू रहेको छ, परतिर चाहिँ झन्डा रहेको छ।
यो तम्मर र छवटा कोशीको यसरी नै हामीले त्रिवेणी सङ्गम स्थलमा हामीले सारा सकल प्राणीको सारा किराँती माङपरीहरूको निमित्त सेवा लाउनको निम्ति यसरी नै आजको दिन जुरिएको छ। आज मिति विक्रम सम्वत 2081 साल माघ 8 गतेको दिन आज यसरी नै हामी मङ्गलबारको दिन चाहिँ हामीले यो उधौली सेवामा उपस्थित भएका छौँ। र आज हामी सम्पूर्ण इन्डिया नेपाल भएर चाहिँ आज यसरी नै हामीले आजको दिनमा चाहिँ यो फक्ताङलुङको दर्शन गर्न हामीले एउटा भाग्य जुरिएको छ। आजको दिन जुरिएकोमा माङलाई धेरै धेरै धन्यवाद दिँदै हामीले आज यहाँ एउटा सेवा लगाउने राम्रो सुनौलो अवसर पाएका छौँ। र यो एउटा हाम्रो सौभाग्य पनि हुन सक्छ, सौभाग्य पनि हो भन्दै हजुरहरूलाई यति मैले हजुरहरूलाई जनाउनु जानकारी दिन सकेँ। हाम्रो पानीले छोपिएको छ फक्ताङलुङ। हुन्छ, धन्यवाद।
यो यहाँभित्र चाहिँ खुवालुङ छ।
यो पानी परबाट देख्दै हुनुहुन्छ नि, अलिकति यहाँ खाल्टो जस्तो भएको, यहाँनिर चाहिँ धेरै पानीहरू होइन आएकोले गर्दाखेरि आज चाहिँ खासै देखिएको छैन। तर यहीँनिर चाहिँ खुवालुङ मेन भनेको खुवालुङ चाहिँ यहाँनिर छ। यहीँदेखि चाहिँ लिम्बुवान र खम्बुवान छुटेको इतिहासमा पनि छ। यहाँ देख्न सक्नुहुन्छ खोला कोशी भनौँ न, त्रिवेणीको कोशी यसरी बगिरहेको छ सरर, एकदम हावा पनि चलिरहेको छ। अनि अब हामी चाहिँ सबै काम सकिसकेको छौँ। अनि यहाँ पर पुल देख्न सक्नुहुन्छ, अघि हामी त्यही पुलबाट चढेर आएको। अनि यहाँ परतिर कटेजहरू पनि छ, जहाँ चाहिँ त्यहाँ बसेर बोटलाई पर्खिनु पर्ने ठाउँ हो। अनि यहाँनिर ढुङ्गाहरू पनि देख्न सक्नुहुन्छ। कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला है त। अन्तिमसम्म हेरेर साथ दिनु होला, नयाँ साथीहरू हुन्छ जोइन गर्नु होला। अनि यहाँ देख्न सक्नुहुन्छ झन्डा पनि गाडेको छ है, यो खम्बुवानको झन्डा अरे, खम्बुवान पार्टीको। अनि माथितिर पहाड देख्न सक्नुहुन्छ कति ठुल्ठुलो छ। यस्तो पहाडको बिचमा चढेर आएको हामी चाहिँ अघि आउँदाखेरि यो माथि पहाडको बिचमा बाटो छ, त्यही बाटोमा चढेर आएको। अब हामीले चाहिँ सबै कामहरू सकिसक्यौँ। अब हामी चाहिँ रुम फर्किने सुरुमा, त्यस पछाडि हामी भोलि भरे बेलुका मात्रै घर फर्किनेछौँ। अनि म चाहिँ यहाँ छु। मेरो स्वर एकदम सुकेको कारणले गर्दाखेरि चाहिँ चिसोले भाँसेको कारणले मैले बिचबिचमा चाहिँ भोइस उयो गर्नु सकिनँ। सो साथीहरू, अब हामी चाहिँ हाम्रो लगभग सामानहरू प्याक गर्दैछौँ। अब यहाँदेखि अब सबै सामानहरू प्याक गरेर घर फर्किने तयारीमा छौँ। अनि हामीले चाहिँ अब बोट फोन गरेर बोलाइसकेको थियौँ। अब आउँदाखेरि चाहिँ लगभग 3.5 घन्टाको बाटो हिँडेर आएको थियौँ। अनि एकदम बाजे बोजूहरू थाक्नु भएको कारणले गर्दाखेरि चाहिँ अब फर्किनुको लागि चाहिँ हामी बोटमै फर्किने सल्लाह भयो, जसमा चाहिँ सबैजना हातखुट्टा धोएर रेडी भइसकेको छ। बोट पनि पर आइसकेको छ। बोट पनि हामीले आइसकेको छ।
देमसारो हौ देमसारो।
अब हामी यो बोटमा फर्किनु लागेको छौँ। सबैजना एकदम रेडी हुँदै हुनुहुन्छ, कसै चाहिँ बदाम टोक्दै हुनुहुन्छ। सो बोट चाहिँ घुमाउँदै हुनुहुन्छ। अब हामीले फोन गरेर बोलाइसकेको थियौँ, आइसक्नु भएको छ।
मलाई अलिक पुल चढ्नु चाहिँ डर नलाग्ने, यहाँ चाहिँ डर लाग्ने।
अनि यहाँनिर एकदम बिस्तारै तरिकाले घुमाउँदै हुनुहुन्छ। अब यही बोटमा जाने हो।
अब हाम्रो यात्रा खुवालुङको पूजा सकेर यताबाट होइन त, यसबाट हाम्रो यो के भन्छ बोटमा अब हामी जान लागेको है सबैजना।
सारा यो सेकेन्ड टाइम है बोट कहिले पनि चढेको म। यो चाहिँ मेरो लाइफको सेकेन्ड टाइम हो। त्यसै कारणले चाहिँ बाजे बोजूहरू एकदम रेडी हुनुहुन्छ।
सबजना बोटमा चढ्नु रेडी हो।
सबैजना अब चढ्दै हुनुहुन्छ बिस्तारो। अब हामी चाहिँ जम्मा जम्मी 14 जना छौँ। अनि 14 जनासम्म चाहिँ बोटले लाँदो रहेछ। त्यही भएर सुरुमै कन्फर्म भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैजना बिस्तारै चढ्दैछौँ। अनि म चाहिँ पछाडि छु, सबैजनालाई चढ्नु भनेर उयो गर्नु भन्दैछु। कस्तो लाग्छ साथीहरू कमेन्ट छोड्नु होला। तपाईँहरू पनि यदि खुवालुङ घुम्नु आउन चाहनुहुन्छ र यदि इच्छा छ भने चाहिँ अवश्य पनि आउनु होला, खुवालुङ घुम्नु आउनुहोस्।
दर्शन गर्न आउनुहोस्। अनि बोटको यात्रा गर्नु मन छ भने यसरी नै बोटको यात्रा गर्न सक्नुहुन्छ तपाईँहरू। बोटको चाहिँ एकजनाको प्राइस चाहिँ जम्मा 400, एकजनाको चाहिँ 400।
चढ्नु न आए।
मलाई चढ्नु भन्दै हुनुहुन्छ, त्यही भएर म चढेँ।
बस्नु न, स्पेस अट्नुहुन्छ, बस्नुहोस् त।
नानीलाई कोक्रो हल्ला जस्तो। नानीले चाहिँ नपुगेको।
चढ्नु अरे, चढ्नु, चढ्नु अरे।
यो हातले यस्तो गरेर माथिबाट,
हेत्तेरिकन।
माथि अलिक माथि यसरी पक्रेर यस्तो गरेर भयो। अलिक लिनु।
अलिक लोड भयो।
जय हो सप्तकोशी महारानी की जय हो।
महारानी की जय हो।
योमा ऊ
अब रहेन होला नि, रहनु त कसैले बोकेकै होला।
माथि पुगेर आउँछु।
हाम्रो चाहिँ बोट चलेको अवस्था। अब हामी चाहिँ सरर फर्किँदैछौँ। एकदम चिसो भइरहेछ। बाजेहरूलाई चाहिँ एकदम यो सेफ्टीको लागि चाहिँ उहाँहरूले अघि हामीले चाहिँ यस्तो गरेर आफ्नो साथीहरूले तयारी गर्दै थियो। अहिले चाहिँ हामी बोटमा जाँदैछौँ। सबैजना दृश्य अनुभूति गर्दै हुनुहुन्छ, आनन्द तरिकाले मस्त तरिकाले बसेर बाजेको कस्तो सिटिन्न हावाले चलेर।
हल्लिएर के शालिग्राम जुमिङ गरी गरी खिच्नुपर्छ क्या।
यो हल चाहिँ के को?
सो हामी चाहिँ फाइनली खुवालुङ त्रिवेणीदेखि हामी चाहिँ बराह क्षेत्र आइसकेको छौँ। अनि यहाँदेखि बोटदेखि उत्रेर हामी चाहिँ अब यहाँदेखि उकालो जानुपर्ने हुन्छ। जाँदाखेरि चाहिँ हामी माथिल्लो बाटो गएर तल्लो बाटो। अनि यहाँ देख्न सक्नुहुन्छ हामी उत्रेको तलै हो, यहाँ तलतिर बोटहरू राख्ने। त्यहीँबाट चाहिँ हामी अहिले निस्केर माथि सिँढी चढ्दैछौँ। अहिले चाहिँ हामी बराह क्षेत्र मन्दिरकै सिँढी चढ्दैछौँ। यहाँदेखि अब हामी बराह क्षेत्र मन्दिरबाटै निस्केर रुम घर जाँदैछौँ। So thank you so much for watching. Bye bye.